लाइट बलेर अघि त खासै केही देखिएन।
शर्टगटतिर जानेछौँ, शर्टगटतिर जाने बाटो यिनीहरूसँग।
यस्तो माहौल गरममा गरम माहौल देख्न सक्नुहुन्छ। टुँडिखेल यस्तो छ यहाँ, यस्तो छ काठमाडौँ मल अगाडिको यो चाहिँ यतापट्टि पुरै जाम छ। सर के छ आज, कस्तो भयो आज?
आज एकदम रमाइलो भइरह, पानी परिरह। ऊ हेर, राम्रो राम्रो चित्रहरू पनि देखिन्छ यहाँ अगाडि। के गर्ने अब, हेर्ने मात्रै हो होइन।
ह्याप्पी होली। ओ ओ ओ यस्तो जबरजस्ती गर्न हो बिचरा नानी।
जबरजस्ती गाइज भनेर हालिदियो है त्यो युट्युबमा।
ल त्यो त परि गर्ने जबरजस्ती भनेर मुखमा हात लाग्यो। तर हाम्रो टावर, केपी बाको टावर, हाम्रो साथी,
पुलभन्दा वरबाट नै बाहिरपट्टि बाहिर।
हाम्रो होइन यता साथी, पानी परेर
म हेर्नु
यो त यस्तो भयो कि यस्तो भयो कि बिजोग रमाइलो भयो। अहिलेकोमा फ्ल्यास बलेर केही देखिँदैन खासै। लगायत यति नै हो, हेर्दै गर्न लाइक गाडी चाहिँ यस्तो फुल छ कि प्याकम प्याक मासको जल सब मान्छेहरू देख्न सक्नुहुन्छ यता।
यता छु, यता छु, म यता छु।
यता यस्तो छ, रात परिसक्यो, 5 बजिसक्यो हाम्रो। हामी अब चाहिँ हिँड्नेवाला चाहिँ मान्छे यसरी बसेका ओत लागेर। ओ my God, ठिक छ, यस्तो छ गरमा गरम माहौल। गाडी चढ्नलाई यस्तो आमा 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 रोकिहाल्छ नि बिस्तारै। टुँडिखेलको माहौल गाइस। यहाँ दुर्गेश थापाको क्रेज कता हिँड्नु बहिनी परिसकेछ। यो हाम्रो धरहरा सर टुँडिखेल भरमट गाइस छ। जता पनि दुर्गेश थापा, दुर्गेश थापा। What भएर तिमी what भएर कता हिँडेको। यस्तो छ दुर्गेश थापाको क्रेज छ यहाँ टुँडिखेलमा पनि।
यस्तो यस्तो दुई क्रेज धेरै छ, तर एउटा दुईजना साथी चाहिँ छुट्यो होइन।
छुट्टै
अरू के भन्ने तिनीहरूलाई ह्याप्पी होली त भनेकै छैन यार। ल ह्याप्पी होली तिनीहरू दुईजनालाई भन नि तिमी नि दुईजनालाई।
कसलाई? हेमन्त निरज।
के यार, तिनीहरू भइदियो हल्का ह्याप्पी नै हुन्थ्यो।
ल केटा ह्याप्पी होली।
अब के गर्ने केटा, एउटा चाहिँ बिराम भएर के होइन, त्यस्तै छ गाइज।
हुन्थ्यो, ठिक छ केटा। ल यस्तै अब रमाइलो गरेँ, ह्याप्पी होली गाइस।
अब
अब यस्तै हो, मैले त भने दुईजनालाई भिडियो मार्फत पनि ह्याप्पी होली।
सबै यस्तै हो।
ल डान्स हान्ने जाने ल त।
अब एकछिन एकछिन डान्स हान्ने है।
ए लडाइँ खेल्नु पर्ला है गाइस, लडाइँ पऱ्यो यहाँ लडाइँ। धरहरा इस तरह से देखता है हाम्रो को।
यहाँ भित्र आइज, भित्र आइज।
ओ छोड्नु भएन है, छोड्नु भएन मासम। एक हिँड्ने केटा उता एकछिन नाच्नु जाऊँ ल। ए हामी यस्तो झगडामा पर्ने मान्छे हो हामी फेरि। यस्तो छ हालत खराब भएको छ, मान्छेहरू उठाएको छ यस्तो भयो।
जिन्दगीमा सबभन्दा राम्रो केटी मैले त्यसलाई मान्यो, त्योभन्दा पछि कसलाई पनि मान्यो, तर पछि त्योभन्दा नराम्रो केटी मान्न फेरि गाउँ गर्थ्यो। यति पनि केटी हुन्छ देखेन।